안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गरौँ। हामीले आज 8 च्याप्टरको धेवा ईदेखि बाँकी छ होइन त? ल अब हेर, धेवा ई सुरु गर्नुभन्दा पहिला धेवा ई पनि केसँग सम्बन्धित छ भन्दा त समयसँग, टाइमसँग। त्यसकारण हामी पहिला उहाँनिर सी बुन भनेको छ नि होइन, यो सी भनेको बजे, बुन भनेको मिनेट पढाएको छ नि हामीले एकाइ गर्ने बेलामा, हो कि र? त्यो कुरालाई हामी हेर्नेछौँ एकचोटि, यसलाई हेरेर मात्र त्यहाँ जानेछौँ। सी भनेको के रे? बजे, टाइम होइन त? बजे कति बजे, यति बजे उति बजे भनेको बुन भनेको के रे? मिनेट। मिनेट। यो कुरालाई अब हामी एकचोटि तारासा गर्नेछौँ। सी भनेको बजे, बजे गर्ने बेलामा कुन चाहिँ नम्बर चल्छ? आना दुल सेन्नेत, हो के र? बुन मिनेट गर्ने बेलामा कुन चल्छ? इली साम्सा चल्छ नि त, हो के र? ल त्यसैलाई आधार गरेर 12 बजेसम्म हुन्छ। त्यसकारण ल तारा चाहिँ हान्सी, थुसी, सेसी, नेसी, थाससी, यससी, इलगोप्सी, यदल्सी, आओप्सी, यल्सी, यलान्सी, यल्दुसी। अब यति त भन्न आउँछ नि, इली साम्सा त आउँछ नि, हो कि न? त्यसलाई घरमा पढ्दाखेरि पनि अलिक छिटो भन्ने बानी गर्ने, मुखलाई छिटो छिटो कोरियन टुन चलाउन सक्ने बनाउने हो। तर चाहिँ हान्सी, थुसी, सेसी, नेसी, फेरि हान्सी, थुसी, सेसी, नेसी, थाससी, तर चाहिँ थाससी, यससी, इलगोप्सी, यदल्सी, थाससी, यससी, इलगोप्सी, यदल्सी, आओप्सी, यल्सी, यलान्सी, यल्दुसी, आओप्सी, यल्सी, यलान्सी, यल्दुसी। हो, अब यो नै भन्न गाह्रो भयो भने चाहिँ फेरि अगाडिदेखि हाना दुलसेत पढ्नुपर्छ कि। तर तपाईँहरूले हाना दुलसेत पढ्दा दुःख गरेको थियो, त्यतिखेर गाह्रो गरी गरी पढ्या हो नि त, हो कि न? अहिले सजिलो भएको छ कि। हो, यस्तो कुरा त यो त सब रिपिट भएर आउने हो, दोहोरेको दोहोरे अनि सजिलो हुन्छ। तर पढ्न चाहिँ गिभअप चाहिँ गर्नु भएन। गिभअप गर्ने भए त अहिले छोडेर गयो भइहाल्यो नि, होइन? फर्मै भर्नु पर्दैन। ल फेरि तारा चाहिँ हान्सी, थुसी, सेसी, नेसी, थाससी, यससी, इलगोप्सी, यदल्सी, आओप्सी, यल्सी, यलान्सी, यल्दुसी। अब 13 बजे आए पनि 14 बजे आए पनि फेरि हान्सी दुसी नै हुने त हुने हो कि होइन? ल हुन्छ। अब बुनपट्टि गयो भने चाहिँ इल इ सामसा युज हुन्छ, इल बुन, इ बुन, सामबुन, साबुन, हो कि होइन? तर इक्जाममा आउने बेलामा इल बुन, इ बुन, सामबुन, साबुन आउँदैन। 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 4 मिनट आउँदैन, यस्तो आउँदैन। डाइरेक्ट 5, 10, 15, 20 आउने हो कि, बुझ्नुभयो नि? त्यसकारण तपाईँको अब त्यो हुन्छ नि, अब जिब्रोको ट्युन चाहिँ 5, 10, 15मै मात्र कण्ठ भएर बसे पनि केही फरक परेन होला। 23 मिनट आयो भने बिस्तारै हिसाब गरौँला, तर 5, 10, 15 मिनट चाहिँ छिटो छिटो भन्न सक्ने चाहिँ हुनु पर्यो। तर चाहिँ ओबुन, पहिला यहाँनिर 10सम्म दिएको छ, 10सम्म हामी गर्नेछौँ। तर चाहिँ इलबुन, इबुन, साम्बुन, साबुन, ओबुन, युकबुन, छिलबुन, फाल्बुन, खुबुन, सिब्बुन, इलबुन, इबुन, साम्बुन, साबुन, ओबुन, युकबुन, छिलबुन, फाल्बुन, खुबुन, सिब्बुन। ल अब जति भए पनि यति यसरी त भन्न सकेन होइन, यो भन्न सके पनि हाम्रो ट्युन चाहिँ 5, 10, 15, 20 मिनट 20मा चाहिँ अलि बसाउनु पर्यो। तर चाहिँ ओबुन, सिब्बुन, सिबोबुन, इसिबुन, इसिबोबुन, सामसिबुन, सामसिबोबुन, सासिबुन, सासिबोबुन, ओसिबुन, ओसिबोबुन। अब 55 मिनट भयो, 60 मिनट आएपछि त बजे आइहाल्छ नि होइन? 1 बजेर 55 मिनट आयो नि हान्सी ओसिबोबुन, फेरि 1 बजेर 60 मिनट भन्दैन नि, कति भन्छ? 2 बजे होइन त? हो त्यसरी। फेरि तर चाहिँ ओबुन, सिब्बुन, सिबोबुन, इसिबुन, इसिबोबुन, सामसिबुन, सामसिबोबुन, सासिबुन, सासिबोबुन, ओसिबुन, ओसिबोबुन। ल यसरी नि पहिला अब बजेलाई कण्ठ गर्ने, बजेलाई ट्युन बसाउने, आफ्नो मुखबाट भन्न सक्ने, त्यसपछि मिनेटलाई भन्न सक्ने ट्युन बसाउने। यो बजाइसकेपछि बसाइसकेपछि चाहिँ अनि दुइटै राखेर भन्ने, 1 बजेर 5 मिनट, 1 बजेर 10 मिनट, 1 बजेर 15 मिनट, 1 बजेर 20 मिनट होइन, 1 बजेर 25 मिनट, 1 बजेर 23, 1 बजेर 24 मिनट यस्तो भन्नु परेन, 5, 10, 15, 20 मिनटको फरकमा लगे हुन्छ, बुझ्नुभयो नि? तर चाहिँ हान्सी ओबुन, हान्सी सिब्बुन, हान्सी सिपोबुन, हान्सी इसिबुन, हान्सी इसिबोबुन।
한시 30분, 한시 35분, 한시 40분, 한시 45분, 한시 50분, 한시 55분। त्यसपछि थुसी 2 बजे नि हो के र? 1 बजेर 55 मिनट 2। तर छ दुसी ओबुन, थुसी सिबुन, थुसी सिपोबुन, थुसी इसिबुन, थुसी इसिपोबुन, थुसी 30분, थुसी 35분, थुसी 40분, थुसी 45분, थुसी 50분, थुसी 55분। त्यसपछि सेसी हो के र? ल 3 बजेर 5 मिनट भन्नु कसरी भन्ने? सेसी ओबुन। कति? 3 बजेर 10 मिनट। कति? सिबुन। अब 3 बजेर 15 मिनट सेसी सिबोबुन। खै त गाह्रो छ। 3 बजेर 20 मिनट सेसी इसिबुन। अब फेरि इली साम्सा पढ्नु पर्ला जस्तो छ। अब 3 बजेर 25 मिनट सेसी इसिबोबुन। बिस्तारै भन्नु के फरक पर्दैन, इक्जाममा पनि त्यो बिस्तारै सोच्ने टाइम पाउँछ के, होइन त? आउँदैन आउने होइन कि सोच्ने टाइम त पाइहाल्छ नि। 3 बजेर 30 मिनट सेसी 30분। 3 बजेर 35 मिनट, 3 बजेर 40 मिनट सेसी 40분। 3 बजेर 45 मिनट सेसी 45분। 3 बजेर 50 मिनट सेसी 50분। 3 बजेर 55 मिनट सेसी 55분। 4 बजे। ल हुन्छ, यसरी ट्राई गर्नु है त। नै त्यसरी घरमा हेर्नु। अब सुरुमा गाह्रो हुन्छ मलाई थाहा छ। हेर्नु तपाईँले छुट्टै के गर्ने भनेर भन्दा कपीमा लेखेर राख्ने, कपीमा ओबुन ओबुन सिबुन सिपोबुन, यो त लेख्न आउँछ नि, आउँछ नि। 5 10 15 आइसकेपछि यो देखि 55 मिनट ओ सिप ओबुन भने कति? ओ सिप ओबुन भने कति? 55 मिनट हो नि होइन? त्यसो भए यो साइडमा लेखेर राख्ने। त्यसपछि हान्सी त एउटा हो नि त, हो कि न? हान्सी भनेपछि हान्सी ओबुन, हान्सी सिबुन, हान्सी सिबोबुन, हान्सी इसिबुन, हान्सी इसिबोबुन, यसरी पढ्ने के, बुझ्नुभयो? ने 5 देखि 55 मिनटसम्म यसरी गर्नु पर्यो है त। ल यसरी घरमा लेखेर ट्राई गर्नु, लेखेर भित्तामा टाँसे नै हुन्छ अझ। अनि जतिखेर नि टाइम हेरेर ल म अब 2 बजेदेखि म भन्छु भनेर थुसी ओबुन थुसी सिबुन यसरी गरे नि हुन्छ। अरू सबै लेखिरहनु पर्दैन, 5 देखि 55 मिनटसम्म लेख्ने। अनि त्यसपछि यहाँ हेर्दै हान्सी ओबुन हान्सी सिबुन हान्सी सिबोबुन होइन। अब 10 बजेर 5 मिनट गर्नु पर्ने यल्सी यहाँ छ नि होइन, यल्सी ओबुन यल्सी सिबुन यल्सी सिबोबुन यस्तो हुन्छ के, बुझ्नुभयो नि? ल राम्रोसँग घरमा तयारी गर्नु है त। ल धेवा इमा जाउँ। धेवा इमा हेऱ्यो भने तुवान र रियानको कुराकानी छ। तुवानले के भनेको छ पढ्नु त? छिगुम मेसी अहिले कति बज्यो भनेर भन्दा रियानले के भनेको छ? यलान्सी ए हो, यलान्सी भनेको 11 बजे हो नि होइन, यलान्सी हो 11 बजे हो भनेर भन्दाखेरि फेरि तुवानले भनेको छ के भनेको छ? मेसी छमसिमुल मगयो, कति बजे चाहिँ छमसिम खान्छ होइन त? छमसिम खान्छ, मग्दा आउने बित्तिकै दिउँसोको खाना कति बजेमा चाहिँ दिउँसोको खाना खान्छ भनेर भन्दा एन्सर के हो? 12 बजेर 30 मिनट हो के र? यल्दुसी सामसी बुने मगयो, 12 बजेर 30 मिनटमा खान्छ, बुझ्नुभयो नि? अब यल्दुसी 12 बजेलाई फान पनि भन्छ, हामी पनि साढे भन्छ नि हो के र? 12:30 1:30 भन्छ कि भन्दैन? यो 30 मिनटलाई चाहिँ हामी 12 बजेर 30 मिनट पनि भन्न सक्छ, 12:30 पनि भन्न सक्छ नि हो के र? यो फान भनेको चाहिँ आदि हो, आदि, आदि हो कि दी हो? आदि, ल आदि हो। त्यसकारण 1 बजेर 30 मिनटलाई हान्सी साम्सी बुन पनि भन्न सक्छ, हान्सी फान पनि भन्न सक्छ। 2 बजेर 30 मिनटलाई थुसी साम्सी बुन पनि भन्न सकिन्छ, थुसी फान पनि भन्न सकिन्छ, बुझ्नुभयो नि? ल यसरी हाम्रो हो पनि छ नि, 1:15 बजे 1:45 बजे भन्छ नि हो के र? कोरियनमा पनि यस्तो छ, तर त्यो अहिले सिकायो भने तपाईँको दिमाग झन् बढी ह्याङ हुन्छ, अहिले म सिकाउँदिनँ, बुझ्नुभयो नि?
पहिला यो टाइमहरूलाई राम्रोसँग गर्नु, फेरि अगाडिको च्याप्टरमा अगाडि पढ्ने बेलामा म पाउने सभा यस्तो सिकाउँछु है त। ल अहिले चाहिँ साढे भन्ने जेलसम्म मात्र सिकाएँ मैले। फान 12 11:30 बजे भन्नु त कसरी भन्ने? यलान्सी फान, यलान्सी 8:30 बजे यदल्सी फान, होइन त? ल यसरी ट्राई गर्नु है त। ल अब यहाँ हेऱ्यो भने यल्दुसी साम्सी बुने म गयो भनेको छ, 12 बजेर 30 मिनटमा खान्छु, बुझिन्छ नि है? ल तारा चाहिँ छिकुम म्यसी हो, छिकुम म्यसी हो, यलान्सी हो, यलान्सी हो। म्यसी छम्सिमुल मगयो, म्यसी छम्सिमुल मगयो, यल्दुसी साम्सी बुने मगयो, यल्दुसी साम्सी बुने मगयो। ए थुसाराम तुसाराम 연습하세요। लिसनिङ नहाल्ने साथीहरूले लिसनिङ हाल्नु नि फेरि। अहिले फेरि लिसनिङमा ट्राई गरेन भने, लिसनिङ सुन्ने बानी गरेन भने इक्जाममा लिसनिङ फेरि बिग्रिन्छ। त्यही भएर सुन्न मन नलागे पनि साइडमा बजाएर भनी राखिदिनु, किनभने त्यो बानी पर्छ कानलाई पनि। तपाईँको जिब्रोलाई जति बोल्यो त्यति सजिलो भए जस्तो कानलाई पनि जति सुन्यो त्यति सुन्नु के अरे सुन्ने बानी हुन्छ नि। हो त्यसकारण बजाएर भनी राखिदिनु। ल हुन्छ। अब हेर वाल्दोङमा जाउँ हामी, वाल्दोङमा पल्टाउनु। वाल्दोङ भिडियो हेर्ने साथीहरूले त्यो धेवाहरू अब दुईजना साथी बसेर कन्भर्सेसन गर्ने छैन भने एक्लैले भए पनि गर्ने बानी चाहिँ गर्नु होला। ल हुन्छ हेर वाल्दोङमा हेर, वाल्दोङमा भने के अरे क्रियाकलाप। ल वाल्दोङ पल्टाउँ, फेरि नभेटिराख्ला। वाल्दोङमा हेर्नु त्यहाँनिर म्यत्सिए मोसुले हो छ नि त्यहाँ होइन। म्यत्सी भनेको कति बजे, म्यत्सिए कति बजेमा, मुअसुले हो के गर्छ, मुअसुले हो होइन त। कति बजेमा के गर्छ, म्यत्सिए मुअसुले हो कति बजेमा के गर्छ, फोगी छरम उदाहरण जस्तै इयागिए बस्यो कुराकानी गरेर हेर्नुहोस् होइन त। कति बजेमा के गर्छ उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब फोगीमा हेरौँ, फोगीमा अब पहिला यहाँ तलपट्टि यहाँ दिएको कुरालाई हेरौँ। यहाँनिर हेर म्यसे इरनायो भनेर इल्गोप्सी छ नि होइन, यहाँ इरनादा यहाँ छ के, इरनादा। इल्गुवा भनेको हामीले हिजो के पढेको, दैनिकी, दैनिकी हो के र। अब सिगान भनेको के हो, अब यो दैनिकीमा, यो दैनिकीको कामहरूमा कति बजे गर्छ भन्ने कुरा। इरनादा कति बजे रहेछ, 7 बजे, इल्गोप्सी हो के र। अब आछिमुल मग्दा बिहानको खाना कति बजे खान्छ, कति? कोरियनहरूले चाहिँ यदलसीमा खान्छ। 7 बजेदेखि 8 बजे खाने हो बिहान खाना। त्यसकारण कोरियनको स्टाइलले गरौँ। आछिमुल मग्दा कति बजे, यदल्सी। छम्सिमुल मग्दा कति बजे खान्छ, यल्दुसी यसो हान्सी चाहिए हो, त्यसो भए यल्दुसी नै गरौँ। यल्दुसी साम्सी बुन गर्ने। ल त्यसो भए अलिकति पढ्नलाई नि सजिलो, अलिकति प्र्याक्टिस होस् न। यल्दुसी साम्सी बुन 12 बजेर 30 मिनटमा खान्छ। छन्यागुल मग्दा साँझको खाना कति बजे? ए 8 बजे होइन, 6 बजे। 8 बजे बिहान खाना खाएपछि नेपाल कोरियनहरूको टाइम के, कोरियनहरूको टाइम। छादा सुत्ने कति? सुत्ने त फेरि अब जति बजे लेखे नि हुन्छ, यलान्सी। यलान्सी बुझ्नुभयो नि? फाम, अझ फाम, फाम भने के हो? राति। ल लेख्नु तपाईँहरू किताबमा लेख्नु, त्यहाँ यही अनुसार लेख्नु हो, छिटो लेख्नु हो, छिटो छिटो हो। सबभन्दा माथि फोगीमा लेखेको छ नि, यो इरनादालाई राखेर इरनाम्निका भयो नि त होइन। इरनाम्निका भने पनि अयो आयोमा राख्यो भने इरनायो हुन्छ नि, हो क्या र? हो। अब हेर, म्यस्य इरनायो अथवा म्यस्य इरनाम्निका कति बजेमा उठ्छ भनेर भन्दाखेरि कति बजेमा? त्यसो भए इल्गोप्सिए इरनायो, इल्गोप्सिए इरनायो, इरनाम्निदा, बुझ्नुभयो नि? 7 बजेमा उठ्छ। ल अब हेर 2 नम्बरमा हेर, आछिमुल मग्दा छ नि, हो क्या र? त्यसो भए कति बजेमा बिहानको खाना खान्छ भनेर भन्ने? होइन होइन होइन, क्वेसन बनाउँदा कसरी भन्ने? म्यसे आछिमुल मगयो, होइन त? फेरि भनौँ के रे? फेरि भनौँ। म्यसे आछिमुल मगयो, कति बजेमा बिहानको खाना खान्छ, होइन त? फेरि एकचोटि भनौँ के रे? म्यसे आछिमुल मगयो, कति बजेमा बिहानको खाना खान्छ। मक्सिमनिका भने पनि हुन्छ, मगयो भने नि हुन्छ नि, थाहा छ नि? भनेर भन्दा एन्सर के हुन्छ? यदलसिए मगयो, यदलसिए मगयो। बुझिन्छ? ल अब हेर दुई नम्बरमा छमसिमुल मग्दा छ नि, हो कि होइन? कति बजेमा छमसिम खान्छ कसरी भन्ने? फेरि फेरि भनौ। म्यत्सिए छमसिमुल मगयो। मग्दाबाट अब अयो आयो जोडेर मगयो गरेर क्वेसन मार्क गरे नि भइहाल्यो होइन? मक्सिमनिका गरे पनि भइहाल्छ नि, यो त थाहा छैन होइन? म्यत्सिए छमसिमुल मक्सिमनिका गरे पनि हुन्छ। ल हुन्छ। अर्को हेर छन्याकुल मग्दा छ नि, हो कि र? म्यत्सिए अब कसरी भन्ने? म्यत्सिए छन्याकुल मगयो। अब बनी सुम्निका राखेर भनौँ म्यत्सिए छमसिमुल ए छन्याकुल, म्यत्सिए छन्याकुल मक्सिमनिका। फेरि मगयो राखेर भनौँ म्यत्सिए मगयो, होइन त? भनेर भन्दाखेरि यससी 6 बजे। त्यसो भए 6 बजेमा साँझ खाना खान्छु कसरी भन्ने? यससिए छन्याकुल मगयो। डाइरेक्ट भन्दाखेरि यससिए मगयो भन्ने नि हुन्छ होइन? अब 6 बजेमा साँझ खाना खान्छु भन्दा यससिए छन्याकुल मगयो। अब कति बजेमा सुत्छ कसरी भन्ने? म्यसिए छादाबाट छायो, हो के र? म्यसिए छायो भने नि हुन्छ अथवा म्यसिए छाम्निका भने पनि हुन्छ। कति बजेमा सुत्छ भनेर भन्दाखेरि एन्सर के हुन्छ? फाम यलान्सिए छायो। फेरि भनौँ के अरे? फाम यलान्सिए छायो, राति 11 बजेमा सुत्छ। बुझिन्छ नि है? ल मेरो पछि पछि सँगै भनौँ। तारा चाहिँ म्यसिए इरनायो, इल्गोप्सिए इरनायो, म्यसिए आछिमुल मगयो, यदलसिए मगयो, म्यसिए छमसिमुल मगयो, म्यसिए छमसिमुल मक्सिमनिका, 12시 30분에 먹습니다. 12시 30분에 점심을 먹어요. बनिदा सिम्निदामा फर्मल फर्ममा भने पनि हुन्छ, इन्फर्मल फर्ममा अयो आयो हेयोको रूपमा भने पनि हुन्छ के, बुझ्नुभयो नि? ल तर चाहिँ म्यसिए छन्याकुल मगयो, यससिए छन्याकुल मगयो, म्यसिए छायो, फाम यलान्सिए छायो, फाम यलान्सिए छायो। ने बुझिन्छ नि है? ल यहाँ तल चित्र दिया रहेछ त। ल यो अनुसार पनि फेरि तपाईँहरू फेरि छुट्टै गर्न सक्नुहुन्छ है त। ल अब हेरौँ मुनुवा संस्कारको बारेमा हेरौँ। मुनुवा संस्कार छुलगुन सिगानुल छिकिपसिदा। छुलगुन सिगान भनेको काममा जाने समय, काम गर्ने समय भनौँ न, अझ बेस्ट हुन्छ त्यो। छुलगुन सिगान भनेको काम गर्ने समय चाहिँ, छिकिपसिदा भनेको पालना गरौँ। काम गर्ने समय चाहिँ के गरौँ? पालना गरौँ। तर हो छुलगुन सिगानुल छिकिपसिदा। छिकिपसिदा भनेको चाहिँ छिकिदा भनेको पालना गर्नु। छिकिदा भनेको के रे? पालना गर्नु। छिकिदा भनेको पालना गर्नु, अगिदा भनेको पालना नगर्नु। ल लेखौँ, छिकिदा भनेको पालना गर्नु, अगिदा भनेको पालना नगर्नु। छिकिदा भनेको पालना गर्नु, अगिदा भनेको पालना नगर्नु। छिकिदा भनेको पालना गर्नु, अगिदा भनेको पालना नगर्नु। अब बिउप्सिदा उप्सिदा भनेको चाहिँ औ भनेर गरेको कुरा, यो पढाएको छैन होला, थाहा छैन भने लेखौँ। बिउप्सिदा, बिउप्सिदा, उप्सिदा। उप्सिदा चाहिँ यो ग्रामर हो, औ लेखौँ। बिउप्सिदा उप्सिदा भनेको चाहिँ औ। फाचिम छ भने उप्सिदा, छैन भने बिउप्सिदा। लेखौँ। खादा भनेको जानु, अन्तिमको दा हटेपछि बाँकी बस्यो के? खा। फाचिम छ छैन भने के रे? बिउप सिदा। बनिदा जस्तै बिउप सिदा, बसिदा भने के भनेको अब खादाबाट खाप्सिदा भने के त? जाउँ। मग्दाबाट खाउँ भन्ने बेला अब के भन्नु पर्यो? मगुप सिदा भनेको खाउँ। बुझ्नुभयो नि? हो, यो चाहिँ बिउप सिदा उपसिदा। बनिदा सिम्निदा भनेको चाहिँ छ छुको रूप हो। खामनिदा ओम्निदा जान्छु आउँछु हो के र?
यो चाहिँ खापसिदा ओपसिदा थापसिदा भनेको चाहिँ जाउँ आउँ खाउँ लगाउँ हैन, काम गरौँ भनेको अर्थ भयो, बुझ्नुभयो नि? ल अब हेरौँ, अब छिकिदाबाट छिकिपसिदा, छिकिदा भनेको पालना गर्नुबाट छिकिपसिदा भनेको पालना गरौँ। ल अब हेरौँ यहाँ छुलगुन सिगान काममा जाने समय भनेको काम गर्ने समय, छुलगुन सिगान है काम गर्ने समय। छुलगुन सिगान भनेको के रे? काम गर्ने समय चाहिँ सिब्बुन जनेनुन 10 मिनट अघिमा, काम गर्ने समय 10 मिनट अघिमा। छिकचाङ भनेको काम गर्ने ठाउँ, थाहा छैन भने त्यही लेख्ने किताबमै, छिकचाङ भनेको थाहा छैन भने त्यही लेख्ने, छिकचाङ भनेको काम गर्ने ठाउँ। छिकचाङ ए भनेको काम गर्ने ठाउँमा चाहिँ थोचाक ए आम्निदा पुग्नुपर्छ, थोचाक ए आम्निदा भनेको के रे? पुग्नुपर्छ। फेरि छुलगुन सिगान भनेको के रे? काम गर्ने समय। सिब्बुन जनेनुन भनेको जन भनेको अघि पढेको छ नि, जन भनेको के रे? अघि। छुलगुन सिगान काम गर्ने समय चाहिँ सिब्बुन जने 10 मिनट अगाडिमा चाहिँ छिकजाङे काम गर्ने ठाउँमा थोचाक ए आम्निदा पुग्नुपर्छ। काम गर्ने ठाउँमा के रे? पुग्नुपर्छ। काम गर्ने समय चाहिँ 10 मिनट अघिमा काम गर्ने ठाउँमा के गर्नुपर्छ? पुग्नुपर्छ। छुलगुन सिगानी आओप्सी राम्यन, काम गर्ने समय चाहिँ कति हो भने राम्यन उराम्यन हो के र? आओप्सी राम्यन 9 बजे हो भने, काम गर्ने समय चाहिँ के रे? 9 बजे हो भने। अघि के भनेको कति मिनट अगाडिमा पुग्नुपर्छ? काम गर्ने समयभन्दा 10 मिनट अगाडिमा चाहिँ काम गर्ने ठाउँमा थोचाक आधा पढेको छ नि हैन, थोचाक हे आम्निदा अया आधा आया आधा हे आधा भनेको नुपर्छ, पढेको छ कि छैन? थोचाक हे आम्निदा भनेको पुग्नुपर्छ। छुलगुन सिगानी आओप्सी राम्यन काम गर्ने समय चाहिँ 9 बजे हो भने, यो राम्यन भनेको राम्यन उराम्यन भनेको हो भने, राम्यन उराम्यन भनेको ने हो भने लेख हो, ने हो भने। अब आओप्सी राम्यन भनेको त 9 बजे हो भने हैन। अब काम गर्ने समय चाहिँ 9 बजे हो भने 8 बजेर 50 मिनटलाई कसरी भन्ने? यदल्सी ओसिबुन हो कि न? फेरि भन के रे? चुम भनेको जति, चुम भनेको जति, यदल्सी ओसिबुन चुम भनेको 8 बजेर 50 मिनट जतिमा थोचाक आधाबाट थोचाक याम निदा पुग्नुपर्छ हो के र? हाम्रो नेपालको काम गर्ने समय कति बजे हो? प्राय 10 बजे अफिस टाइम हो के र? 10 बजे हो भने कति बजे पुग्नु पर्यो? 9 बजेर 50 मिनट आओप्सी ओसिबुने थोचाके आम्निदा हो के र? कोरियामा चाहिँ प्राय 9 बजे हुन्छ अफिस टाइम, त्यही भएर यदल्सी ओसिबुन चुम थोचाके आम्निदा पुग्नुपर्छ रे। त्यसो भए 10 मिनट बाँकी छ भनेर पुरै हात पसारेर बसेर भयो त। हेर के रहेछ खुरीको, अनि 10 मिनट अगाडि पुगेर त्यहाँ गएर कामको तयारी गर्नु पर्यो नि त होइन? 9-10 मिनट अगाडि पुग्यो भने त अगाडि पुगेर मेरो काम के हो अब रेडी गर्नलाई टेबल सेबुल मिलाउने, कम्प्युटर अन गर्ने, यो ट्याक ट्याक गरिसकेपछि 9 बजेबाट ठ्याक्कै काम सुरु गर्नु पर्यो नि त, हो के र? हाम्रो त 10 बजे अफिस भयो भने होइन 10 बजे पुगेर सुरसार गर्दा यताउता गर्दा गऱ्यो भने के हुन्छ? 11 बज्छ नि। त्यो होइन, 10 मिनट अगाडि पुग्ने, काम ट्याक्क सुरसार गरेर के के गर्ने आफूले तयारी गरेपछि ठ्याक्कै 9 बजेबाट त काम सुरु नै हुनु पर्यो, चाहे त्यो कम्पनी होस् चाहे त्यो अफिस होस् के है। त्यसकारण यहाँ भनेको छ खुरीको अनि इलाल चुनबी रुल हानुन गसी छोसिमनिदा, कामको तयारी। इलादा भनेको काम गर्नुबाट, इलाल चुनबी भनेको कामको तयारी, हादाबाट हानुन गसी गर्ने कुरा, बुझ्नु है राम्रोसँग। हादाबाट हानुन भनेको गर्ने कुरा चाहिँ छोसिमनिदा राम्रो हुन्छ। ए म त 10 मिनट अगाडि आएँ चुप लाएर बस्छु 9 बजीदेखि मात्र गर्छु भनेर होइन कि अगाडि गएर कामको तयारी, अब 9 बजीदेखि गर्ने कामको तयारी चाहिँ के गर्नुपर्छ रे? तयारी गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। ल एकचोटि तारासे छुलकुन सिगान सिब्बुन झनेनु छिकचाङे थोचागे आम्निदा 출근 시간이 9시라면 출근 시간이 9시라면 8시 50분쯤 도착해야 합니다. 그리고 일할 준비를 하는 것이 좋습니다. 그리고 일할 준비를 하는 것이 좋습니다. बुझ्नुभयो? ल उया घडीमा पनि हेर्नु न, ठ्याक्क 9 बजे पुग्यो, 9 बजे काम छ, 9 बजे पुग्दाखेरि यो राम्रो भयो त? रङ हो यो काम, यो यस्तो हुँदैन। यतापट्टि हेर्नु 8 बजेर 50 मिनट ट्याक्क पुगेको छ, गोलो गरेको छ, गोलो चाहिँ के हो? ठिक, राम्रो हो। ल तल हेर, थेबुबुन। थेबुबुन भनेको प्राय जसो, धेरै जसो, हिजो आएको थियो नि हो के र, धेरै जसो अथवा प्राय जसो, धेरै जसो चाहिँ वेसावनदुरुन कम्पनीको कर्मचारीहरू चाहिँ आउपसिए 9 बजेमा इरुल सिजा घामनिदा काम चाहिँ सुरु गर्छ रे। ऊ अघि मैले भने नि कोरियामा प्राय 9 बजेमा चाहिँ काम सुरु गर्छ, नेपालमा कति बजे? 10 बजे भने जस्तो। त्यसकारण यहाँ भनेको छ धेरै जसोको वेसावनदुरुन कम्पनीको वन गर्यो भने कर्मचारी, दुल भनेहरू कर्मचारीहरू चाहिँ 9 बजेमा इरुल सिजा घामनिदा काम सुरु गर्छ। छम्सिमुन दिउँसोको खाना चाहिँ होइन त, दिउँसोको खाना चाहिँ बोतोङ प्राय यल्दुसी एस 12 बजेदेखि, एस भनेको मादेखि बाटो हुने होइन, हान्सी साइए, साई भनेको बिच, थाहा छैन भने लेख्ने यहीँ। यल्दुसी एस हान्सी साइए भनेको 12 बजेदेखि 1 बजेको बिचमा मक्सिमनिदा खान्छ अफिसमै। के हाम्रो खाजा खाने टाइम प्राय 2-3 बजे हो नि होइन, 3 बजे जस्तै कोरियामा चाहिँ बिहान 8 बजे खाएर काममा जान्छ, 9 बजेदेखि कम्पनीमा काममा जान्छ, फेरि 12-1 बजे खाना खान्छ, 12 बजेदेखि 1 बजीसम्म। त्यसपछि हेर हो, थेगुनुन कामबाट छुट्टी चाहिँ, कामबाट छुट्टी। छुलगुन भनेको काममा जानु अघि काम गर्ने समय भने हुने हो कि र? छुलगुन भनेको चाहिँ काम गर्नु, काममा जाने चाहिँ छुलगुन हो भने थेगुन चाहिँ कामबाट छुट्टी गर्नु चाहिँ थेगुन हो। पढिसकेको छ? थेगुन छुट्टी चाहिँ थेबुबुन प्राय जसो यससी हाजिमान 6 बजेमा चाहिँ हादाबाट हाजिमान गर्छ, तर हाजिमान भनेको गर्छ तर, दुइटै गर्छ तर 6 बजेमा चाहिँ हाजिमान गर्छ तर यागुनुल हानुन क्यङ्गुदो इसिम्निदा नाइट ड्युटी। यागुन भनेको ओभर टाइम लेखौ त्यहाँ, यागुन भनेको ओभर टाइम। यागान गर्यो भने चाहिँ नाइट ड्युटी हो, यागुन गर्यो भने ओभर टाइम। के गरी कहिलेकाहीँ 8 घन्टाभन्दा बढी काम गर्यो भने त्यसलाई त ओभर टाइम गर्छ नि हो के र, त्यसलाई भन्छ यागुन, ओभर टाइम। ओभर टाइम यागुन। त्यसकारण खुरी हाजिमान प्राय 9 बजेदेखि 6 बजीसम्म गर्छ, त्यो चाहिँ ड्युटी our हो, हो के र हाजिमान। तर यागुनुल हानुन नाइट ड्युटी ए होइन ओभर टाइम गर्ने ख्यङ्गु भनेको अवस्था दो पनि इसिम्निदा छ, त्यसकारण ओभर टाइम गर्ने अवस्था पनि छ भनेर भनेको छ। बुझिन्छ है? ल फेरि एकचोटि तारा छ थेबुबुन, थेबुबुने वेसावनदुरुन 9시에 일을 시작합니다. 점심은 보통 12시에서 1시 사이에 먹습니다. 점심은 보통 12시에서 1시 사이에 먹습니다. 점심은 보통 12시에서 1시 사이에 먹습니다. 따라서 퇴근은 대부분 6시에 하지만, 퇴근은 대부분 6시에 하지만 야근을 하는 경우도 있습니다. 야근을 하는 경우도 있습니다. 따라서 야근을 하는 경우도 있습니다. 네, बुझिन्छ है? ल हुन्छ। यसरी घरमा यो पनि कण्ठ गर्नुपर्ने हो, वास्तवमा कण्ठ हुन्छ। पहिला नेपालीमा माइन्डमा लिनु पर्यो, नेपालीमा चाहिँ भन्न सक्नु पर्यो। नेपालीमा के थियो, काम गर्ने समय चाहिँ 10 मिनट अगाडिमा काम गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ। केही गरी काम गर्ने समय चाहिँ 9 बजे हो भने 8 बजेर 50 मिनटमा पुग्नुपर्छ अनि कामको तयारी गर्नुपर्छ। पहिला दिमागमा नेपालीमा याद भयो भने अनि यो पनि कण्ठ हुन्छ के। तलपट्टि 대부분 धेरै जसो कम्पनीको कर्मचारीहरू चाहिँ 9 बजेमा काम सुरु गर्छ। दिउँसोको खाना चाहिँ 12 बजे र 1 बजेको बिचमा खान्छ, हो के र? अनि त्यसपछि के छ? 퇴근은 कामको छुट्टी चाहिँ 대부분 धेरै जसो 6 बजेमा गर्छ, तर ओभर टाइम गर्ने अवस्था पनि हुन्छ। अब यसलाई सम्झेर बिस्तारै बिस्तारै उल्था गर्न चाह्यो भने सकिन्छ। माथि अब मानौ काम गर्ने समय 10 मिनट अगाडिमा चाहिँ काम गर्ने ठाउँमा पुग्नुपर्छ भने होइन त? 출근 시간 10분 전에는 직장에 도착해야 합니다. होइन त? अब केही गरी काम गर्ने समय 출근 시간 चाहिँ 9시 라면 9 बजे हो भने 8시 50분에 도착해야 합니다. पुग्नुपर्छ, हो के र? अब पुगेर त्यतिकै बस्दैन, खुरीको अनि 일할 준비를 하는 것이 좋습니다. कामको तयारी गर्ने कुरा राम्रो हुन्छ। 대부분 धेरै जसो, 대부분의 धेरै जसोको 회사원들은 कम्पनीको कर्मचारीहरू चाहिँ 9시에 일을 시작합니다. 9 बजेमा चाहिँ काम सुरु गर्छ, हो के र? 점심은 दिउँसोको खाना चाहिँ 보통 प्राय सामान्यतया साधारणतया 12시에서 1시 사이에 먹습니다. 12 बजे र 1 बजेको बिचमा खान्छ, हो के र? 퇴근은 कामबाट छुट्टी चाहिँ 6시에 하지만 6 बजेमा गर्छ 대부분 होइन त? 6 बजेमा धेरै जसो 6 बजेमा गर्छ 하지만 तर अब 야근을 하는 경우도 있습니다. Night duty over time गर्ने अवस्था पनि हुन्छ। हेर्नु त, मैले पनि यो कण्ठ गरेको होइन नि, नेपालीमा सम्झिँदै भन्यो भने सक्छ के, बुझ्नुभयो नि? ल हुन्छ, ए राम्रोसँग तयारी गर्नु होला। अब हेर हो, यो तलको हेरौँ, 빈칸에 알맞은 말을 쓰세요 भनेको छ नि होइन? खाली ठाउँमा मिल्ने कुरा चाहिँ लेख्नुहोस् भनेको छ। यो माथिको कण्ठ भयो भने यो लेख्न सकिन्छ। 회사에 일하러 가는 것을 कम्पनीमा काम गर्न जाने कुरालाई डट डट 라고 합니다 भनेर भन्छ। अघि के भनेको थियो? काम गर्न जानुलाई के भन्थ्यो? 출근, हो के र? काम गर्नु, काम गर्न जानुलाई 출근 भन्छ। 출근 이라고 합니다, 출근 भनेर भन्छ। लेख्ने भयो लेखिहालौँ। 2 नम्बरमा हेऱ्यो भने 회사에서 일이 끝나면 कम्पनीमा चाहिँ काम सकियो भने 집으로 돌아가는 것을 घरमा फर्केर जाने, 돌아가다 भनेको फर्केर जानु परेछ, बाट 돌아가는 것을 फर्केर जाने कुरालाई के भन्छ? 퇴근। 퇴근이라고 합니다. 퇴근 भनेर भन्छ। पुरानो बुकमा छैन। ल तल हेर 3मा 회사에 일이 많으면 कम्पनीमा चाहिँ काम धेरै भयो भने 늦게까지, 늦다 भनेको ढिलो हुनु परेको छैन होइन? 늦게까지 भनेको ढिलो गरिसम्म डट डट 하기도 합니다 गर्ने पनि गर्छ। अघि के भनेको? 야근, ओभर टाइमलाई के भनेको? काम धेरै भयो भने 야근 होइन त? 야근을 하기도 합니다. Night के अरे ओभर टाइम गर्ने पनि गर्छ भनेको बुझ्नुहुन्छ नि? ने ल हुन्छ, यति राम्रोसँग घरमा तयारी गर्नु, पछाडिको यो इपिएस इल्की थुत्कीहरू पनि राम्रोसँग तयारी गर्नु है त। ल हुन्छ, 오늘 여기까지. 수고하셨습니다.